ओम श्री साईराम। अग्नि बीच लङ्का दोस्रो भाग। प्रथमत रामले तिनीहरूका स्वास्थ्य कल्याणबारे सोधपुछ गरे। यसबीच तिनीहरूमध्ये सबैभन्दा जेठा बाटा जाम्बवानले उठेर भने, जसले तपाईँको अनुग्रह अर्जन गरेका छन् तिनीहरू साँच्चै धन्य छन्। त्यसैले गर्दा तिनीहरू सर्वगुण सम्पन्न हुन्छन्। त्यस्ताको यश तिनै लोकमा फैलिएको हुन्छ। तिनले धेरै प्रकारले हनुमानको प्रशंसा गरे। हनुमान उठेर रामको चरणमा ढोगिदिए। तिनले लङ्का टापुको वृत्तान्त गरे। आँखामा हर्षको अनि विषादको आँसु लिएर तिनले सीताको दुःखको वर्णन गरे अनि तिनले अत्यन्त यत्न गरेर ल्याएको तिनको शिरको मणि रामको हातमा राखिदिए। रामले हनुमानलाई छातीमा प्रेमले अङ्गालो हालेर भने, हे पवनदेवका पुत्र, मलाई सीताबारे तिनको दुःख अनि भावनाबारे अझ अरू भन। हनुमानले भने, हे मेरा प्राणनाथ, त्यो वर्णन गर्नु असम्भव छ। सीता सुकेर हाड छाला मात्र भएकी छन्, कारण न तिनले भोजन गर्छिन् न सुत्छिन्। तपाईँको दर्शन पाऊँ भनेर बिन्ती गर्दै तिनले प्रत्येक क्षण गन्दै बसेकी छन्। तपाईँको नाम स्मरण अनि ध्यान बाहेक अरू तिनको कुनै विचार नै छैन। तिनको असङ्ख्य प्रणाम छ भनेर मलाई भनिदिनु भन्नुभएको छ। लक्ष्मणलाई सम्झेर पनि तिनी बहुतै रोइन्। प्रत्येक बिहान अनि साँझ तिनी कहाँ गएर रावणले बोलेका ती वचनहरूले चुप्पी झैँ रोपेको मैले मेरै कानले सुने। त्यसको बकबक माताले अलिकता पनि सुन्दिनन्। तिनी वियोगको वेदनामा अनि तपाईँको विचारको केन्द्रमा नै विलीन भएर गइरहेकी छन्। रामको चरणमा पर्दै हनुमानले भने, सीताको अहिले रक्षा गर्नुहोस्। यी शब्दहरू सुनेर लक्ष्मण क्रोधले बदला लिन भनी उठे अनि सीताको अवस्थाबारे सुनेर रोए पनि। लङ्कामा सीताको अवस्था सम्झेर तिनको हृदय भित्रबाट जल्न लागे झैँ भयो। अन्तमा तिनले भने, दाजै ढिलो नगर्नुहोस्, भाउजूलाई बचाउनुहोस्। हाँसेर रामले भने, लक्ष्मण हतार नगर, समयलाई पर्ख। प्रत्येक कदम उठाउनको निम्ति समय तोकिएको हुन्छ। दुःख आइपरेको बेला दुखित नहुनु तथा आनन्द पोखिएको बेला पनि खुसीले उन्मत्त नहुनु। यसरी रामले कोमल शीतल शब्दहरूद्वारा तिनलाई सम्झाए। त्यसपछि तिनले हनुमानलाई बोलाएर छेउमा बस्नु भनेर भने। तिनी आएर तिनको चरण छेउ बसे। तिनले सोधे, हनुमान, रावणले लङ्कामा कस्तो प्रकारको शासन चलाइरहेको रहेछ? कसरी तिमीले लङ्कामा आगो लगाइदियो? हनुमानले भने, स्वामी, तपाईँले नजानेको केही छैन। मैले वानरको शक्तिबारे के भन्नु? हामी त रुखको हाँगा हाँगा उफ्री हिँड्ने जानवर हौँ। कसरी हामी सागरको एउटा किनारदेखि अर्को किनारसम्म उफ्रेर पुग्न सक्छौँ र कसरी हामीले लङ्कालाई आगोद्वारा भस्म बनाइदिने? यी जम्मै केवल तपाईँकै कृपा अनि महिमाद्वारा सम्भव हुन सकेको हो। तपाईँको नामको शक्ति अनि साहसले गर्दा नै हामीले ती सब थोक गर्न सक्यौँ। म आफै त केही गर्न एकदम असमर्थ छु। मसँग तपाईँको औँठीले नै मलाई रक्षा गर्यो अनि मलाई ठिकसँग नेतृत्व गर्यो। स्वामी, त्यो औँठी हेरेर हातमा राखेर माता कति खुसी भएकी थिइन्। के यो सपना हो अथवा के साँच्चै रामले यो म कहाँ पठाएका हुन्? तिनले यसरी छक्क परेर शङ्का गर्न थालिन् अनि अन्तमा बल्ल तिनलाई विश्वास भयो। स्वामी, तिनको दुःख, तिनको त्यो चरम वेदना, त्यसैले लङ्कामा आगो लाग्यो अनि त्यसको नाश गर्यो, मैले होइन। तपाईँले मलाई माध्यम छान्नुभयो अनि मलाई केवल तपाईँको यन्त्र बनाएर यत्रा ठुला ठुला काम तपाईँले नै सफल गराउनुभयो। यो सब तपाईँकै आशीर्वादको फल हो, कारण भक्तहरूप्रति तपाईँको अगाध प्रेम हुन्छ। स्वामी, तपाईँको कृपा प्राप्त भएको व्यक्तिको निम्ति कुनै कुरो असम्भव छैन। यस्ता विश्वास अनि विनयले सिक्त भएका वचनहरू सुनेर राम प्रसन्न भए। लक्ष्मणपट्टि फर्केर तिनले भने, भाइ, अब युद्धको निम्ति अबेर नगरी तयार गर। जाम्बवान अनि सुग्रीवले जम्मा गरेर यति चाँडो तयार गरेका पृथ्वी पनि कम्पन गरिदिने सेनाहरू देखेर भगवानहरू पनि छक्क परेर कृतज्ञ भए। ती वानर योद्धाहरूले रामको चरणमा छोए अनि विजयको सिंहनाद गरे। दया अनि कृपाको नजरले रामले तिनीहरू सबैलाई आशीर्वाद दिए। प्रत्येक योद्धा पहाडमा पखेटा लागेको समान भए अनि प्रत्येक कदममा उल्लाससहित अघि बढ्दै गए। अघि बढ्दै जाँदा राम लक्ष्मणले तिनीहरूलाई स्वागत गरे। त्यसबेला उता अशोक वनमा पनि सीताले शुभ लक्षणको आभास पाउन थालिन् अनि रावण चाहिँ अशुभ घटनाहरू हुने अपशकुनहरूले घेरिएका थिए। जाम्बवानले अनि अरूहरूले बडे बडे वृक्षहरू उखेलेर त्यसैलाई आफ्नो अस्त्र बनाए। बाटामा तिनीहरूले युद्धका ललकारहरू यति जोडले गरे कि तिनीहरूका खुट्टा मनिको धरती पनि काम्न लागिन् अनि आकाश पनि घुम्न थाले झैँ भयो।
बीचबीचमा तिनीहरू हर्षोल्लास गर्थे, स्वामी रामचन्द्रको जय। अब आउनेवाला दिनहरूमा हाम्रो के हुने हो भनेर लङ्काका राक्षसहरू सुर्तामा परेका थिए। अब कुनै दुर्घटना हुन्छ नै भनेर तिनीहरू भयभीत भएका थिए। त्यस विपत्तिबाट तिनीहरू बाँच्न सक्ने छैनन् भनेर तिनीहरूलाई निश्चय थियो। तिनीहरू आफ्ना डरहरू एकाअर्कामा चुपचापसित भन्थे, कारण तिनीहरूलाई रावणदेखि साह्रै डर थियो। लङ्कामा जहिले पनि राक्षसहरू जम्मा हुन्थे, तिनीहरूले त्यही रामको दूतले गरेको सर्वनाशको कुरा गर्थे। तिनीहरू छक्क पर्दै भन्थे, सेवक त यस्तो भयानक वीरता देखाउनमा सक्षम छ भने मालिकले गर्ने नाशको त नापजोक नै गर्न सकिँदैन होला। तिनीहरूले रामलाई अतिशय आक्रमण गर्न सक्ने रूपमा कल्पना गरे। दासीहरूले तिनीहरूका यस्तो डर रावणकी रानी मन्दोदरीलाई सुनाए। आशंका अनि सुर्ताले तिनको मनमा घर जमायो। भइरहेका घटनाहरूबाट यस्तो डर उत्पन्न हुनु आधारसम्मत छ भनेर तिनले जाने। रावण कहिले ठिक सुन्ने मिजाजमा हुन्छ त्यो मौका हेरेर एक्लै तिनीसँग बात गर्न भनी मन्दोदरीले मौका पर्खिरहिन्। यस्तो मौका एकपल्ट पाएर तिनले भनिन्, सर्वशक्तिमानसँग तपाईले दुश्मनी नगर्नुहोस्। राम कुनै साधारण मानिस होइनन् भनेर तपाईले नै विचार प्रकट गर्नुभएको थियो। बहिनी सुपर्णखालाई जब कुरूप बनाइएको थियो त्यसबेला तपाईको सेनाले कुनै बदला लिन सकेन। त्यसले तिनको कुनै क्षति भएन, न त तिनीहरूलाई पश्चाताप नै गर्न पर्यो। आज तिनको साथमा लाखौं बानर योद्धाहरू छन्। हाम्रा राक्षस योद्धाहरूले तिनको विरुद्धमा गएर अहिले के गर्न सक्छन् त? यस राज्यमा प्रवेश गरेका तिनको एउटा दूतलाई पनि तिनीहरूले बाँधेर दण्ड दिन सकेनन्। हाम्रो दुर्भाग्य यतिसम्म फैलिसकेको छ। जब एउटै सेवकले यति विघ्नको आतंक अनि भय देखाउन सक्छ भने यस्ता हजारौं आएका बेलामा कत्रो विपत्ति आउला। यसर्थ मेरो बिन्ती कृपा गरी सुनिदिनुहोस्। सीतालाई राम कहाँ पठाइदिनुहोस्। विभीषणले तिनको रखवाली गरेर लैजानेछन् अथवा कुनै मन्त्रीहरू पनि जान सक्छन्। सीता पनि साधारण स्त्री होइनन्। तिनको पवित्रता उदाहरण योग्य छ। आफ्ना धर्मपूर्ण प्रकृतिले गर्दा तिनी आत्मिक शक्तिको प्रतिमूर्ति झैँ छन्। त्यस्ता व्यक्तिलाई दुःख दिएर तपाईको भलो हुने छैन। मेरो कुरा मानिलिनुहोस्। सीतालाई राम कहाँ फर्काइदिनुहोस्। त्यति गरिसकेपछि तपाईको निम्ति अनि हाम्रो राक्षस जातिको निम्ति सबै कुरो राम्रो हुनेछ। नत्र सर्पले भ्यागुतो निले झैँ रामका बाणहरूले राक्षस समुदायलाई निल्नेछ। तपाईको यो ढिटपन अनि गर्व त्यागिदिनुहोस्। यो दृढता छोडिदिनुहोस्। रामको चरणमा सीतालाई समर्पण गरिदिनुहोस्। यो करुण बिन्ती लिएर मन्दोदरी रावणको चरणमा परिन्। रावण आत्माभिमानी मूर्खले मन्दोदरीपट्टि हेर्दै अट्टहास गरेर त्यसको जवाब दिए, धिक्कार छ तिमीलाई। कमजोर स्त्रीहरू चाँडै डराउँछन्। यो त तिमीहरूको प्रकृति नै हो। डरले निस्केका तिनीहरूका शब्दहरू भाग्यदेखि दुर्भाग्यका परिणत हुन सक्छ। जब बानरहरू हाम्रो द्वारमा आउनेछन्, यी राक्षसहरूले निश्चय नै तिनीहरूलाई खानेछन्। देवताहरू पनि मेरा नाम लिने बित्तिकै डरले काम्न थाल्छन्। तिमी किन यी रुखतिर बसिहिँड्ने जानवरहरूदेखि डराउँछौ? तिम्रो भयलाई धिक्कार छ। तिमी यहाँबाट जाऊ। यसो भनेर तिनी गर्वसाथ सभा भवनतिर तिनी धृष्टताका प्रतिमूर्ति झैँ देखिन्थे। तिनी जाने बित्तिकै मन्दोदरी आफै एक्लै विलाप गर्न लागिन्। हाय, यसो भाग्यले नै भयानक विपत्तिको चाँजो मिलाइरहेछ। यसले मेरो निम्ति चाहिँ के निश्चय गरेको छ? त्यो के हो? सोच्न पनि डर लाग्छ। दुःखको भारले अनि अब के गर्ने हो त्यो सोच्न नसकी तिनी आफ्नो कोठामा गएर पलङमा नाना प्रकारका विचारहरूको द्वन्द्व लिएर छटपट गर्दै बसिरही। रावणले सभाभवनमा जम्मै मन्त्रीहरूलाई बोलाए अनि तिनीहरूलाई त्यस स्थितिको आआफ्नो विवरण दिनु भने। रामको दूतले गरेको उपद्रवको बारेमा तपाईहरू सबैलाई थाहा छ। अब के गर्नुपर्ने, कस्तो तयारीको आवश्यकता छ, भविष्यको लागि तपाईहरूको के सुझाव छ? मलाई स्पष्टसँग कुनै डर नमानी भन्नुहोस्। मन्त्रीहरूले एकाअर्कालाई हेरे। तिनीहरूले उपहासको हाँसो दबाइराखेका थिए, तर कसैले पनि बोल्न आँट गर्न सकेनन्। अचानक महिनौ अघिदेखि निद्रामा मस्त भएको कुम्भकर्ण, जसलाई हनुमान आएको तथा तिनले आगो लगाएको केही पत्तै थिएन, निन्द्राबाट उठेर सभाभवनमा हतारिँदै आए। तिनले आफ्ना दाजुलाई कराउँदै भन्न थाले, कसो तिमी त तिम्रो बराबरी गर्न सक्ने वीर तिनै लोकमा छैन भन्थ्यौ त। तिमीले ती लोकहरूलाई चुनौती दिएर कसले तिम्रो सामना गर्न सक्छ आओस् भनेका थियौ। अनि आज म सुन्दैछु एउटा सानो बानरभित्र पसेर सहर जलाएर भस्म पारिदियो अरे। कस्तो लाज, तिमीलाई लाज लाग्नुपर्ने। तिमीले कसरी त्यसलाई जिउँदै उम्कनु दियौ? यसरी उपहास गर्दै सभाभवनबाट तिनी लागे। त्यसपछि मन्त्री अतिकाय आफ्ना आसनबाट उठेर राजालाई सम्बोधन गर्दै भन्न लागे, स्वामी, हामी तपाईँको आज्ञा पालन गर्नेछौँ।
तपाईको नजरबाट केवल एउटा कृपा दृष्टि मात्र भए हामी जम्मै मान्छे बानरहरूलाई मारेर तिनीहरूलाई यस पृथ्वीबाट निमिठ्यान्न पार्नेछौँ। अरू के भन्ने? सन्तोषको श्वास लिएर तिनी बसे। त्यसपछि मेघनाद सेनाका जेनरल, जसको जस्तोसुकै मन परेको रूप लिन सक्ने शक्ति थियो, तिनी केही भन्नलाई उठे। हे महान सर्वश्रेष्ठ स्वामी, तपाईको शक्ति अनि शौर्यको ख्याति जम्मै लोकमा फैलिएको छ। देवताहरू पनि तपाईको दास छन्। तपाईको उपस्थितिमा मानिसको भाग्यको त के कुरा पनि गर्ने, कारण यी देवताहरूभन्दा अरू शक्तिशाली को हुन सक्छन् र? तिनका यी शब्दहरू बडा देखावटी अनि गर्वले भरिएका थिए। कुम्भकर्णका नास्तिक छोराहरू, अहंकारी भाइहरू कुम्भ अनि निकुम्भले पनि त्यही स्वरमा कुरा गरे। यही गीतको धुनमा नै अकम्पन अनि अरू योद्धाहरूले पनि आफ्नो सुर थपे। बेला बेलामा अदमनीय महोदर पनि उठेर युद्धमा सहयोग दिन तयार छु भने जस्तै आफ्ना जाङ पड्काउँथे। तिनीहरू भित्रभित्र डराएका भए पनि बाहिर वचन अनि अनुहारमा तिनीहरूले त्यो प्रकट गरेनन्। त्यसको परिणाम रावणलाई खुसी तुल्यायो अनि तिनलाई उत्साह दिनमा तिनीहरू सफल भए। अन्तमा एउटा राक्षस उठेर सबैको ध्यान आकर्षित गर्न चाह्यो। त्यसले भन्यो, महाराज, म एउटा ब्राह्मणको भेष धारण गर्नेछु अनि राम अनि लक्ष्मण जहाँ छन् त्यहाँ जानेछु। म तिनीहरूलाई भोजनको निम्ति निम्त्याउनेछु अनि जब तिनीहरू मेरा आश्रममा आउनेछन् म तिनीहरूको हात खुट्टा बाँध्नेछु। यदि तपाईहरूलाई यो उपायको समर्थन छ भने म चेष्टा गरी हेर्नेछु। आफ्ना मन्त्रीहरू अनि अरूहरूसँग रावण बडो खुसी भए। त्यसैबीच विभीषण सभाभवनभित्र आए। रावणले तिनलाई हेरेर भने, भाइ, यस प्रश्नको बारे, यी मान्छे अनि वानरहरूको बारे तिम्रो के विचार छ? विभीषणले उत्तर दिए, हे दयापूर्ण दाजै, मैले जाने जति सबै कुनै श्रृङ्गार जोडजाड बिना तपाईलाई भन्नेछु। तपाईले केवल धैर्य साथ अनि होसियार भएर सुनिदिनुहोस् भन्ने प्रार्थना गर्दछु। क्षमा रहोस् हे सर्वशक्तिमान स्वामी, यदि मृत्युपछि तपाईले राम्रो स्थान पाउन चाहनुहुन्छ भने, जीवन रहेसम्म विशुद्ध ख्याति चाहनुहुन्छ भने, यस जातका अनि यसपछि पनि सुख अनि समृद्धि चाहनुहुन्छ भने तपाईले अरूका स्त्रीको सौन्दर्यको प्रशंसा गर्नबाट आफूलाई रोक्नुपर्छ। तपाई जस्ता एक्लो व्यक्तिले 14 भुवनका मालिकको के क्षति पुर्याउन सक्छ र? तिनको विरोध गरेर पनि कोही बाँच्न सक्छन् र? त्यस्ताको कसरी उन्नति हुन सक्छ र? लोभले मानिसका जम्मै गुणहरूलाई बादलले झैँ छोपिदिन्छ। काम अनि क्रोध सर्वनाशको जग्गातिर लैजाने ढोकाहरू हुन्। राम साधारण व्यक्ति होइनन्। तिनी मृत्युका देवताको पनि देवता हुन्। तिनी काललाई पनि नियन्त्रणमा राख्नेछन्। तिनलाई रोगले अथवा कमजोरीले कुनै प्रभाव पार्दैन। तिनी अजन्मा हुन्, यसैले तिनी अमर छन्। यस्ता दिव्य पुरुषप्रति तपाईको घृणा छोडिदिनुहोस् अनि तिनको सेवक हुने सम्मति पाउनलाई प्रार्थना गर्नुहोस्। तिनकी स्त्रीलाई फर्काएर तिनको कृपा अर्जन गर्नुहोस्। म तपाईको चरणमा परेर मेरामा भए जति शक्ति जम्मै लगाएर तपाईलाई म बिन्ती गर्दैछु। तिनलाई सुनेर माल्यवन्त एकजना वृद्ध अनि आदरणीय मन्त्रीले स्वीकारोक्ति स्वरूप टाउको हल्लाए अनि उठेर यसो भन्न लागे, स्वामी, तपाईको भाइले भन्नुभएका कुराहरू न्यायसङ्गत अनि ठिक हो। तिनको सुझाव स्वीकार गर्नाले तपाईको ख्याति अझ बढ्नेछ। तर यी दुवैले दिएका परामर्श सुनेर रावणलाई हुनसम्मको रिस उठ्यो। बडा क्रोधले तिनले ती दुवैलाई हप्काए अनि भने, तिमीहरू दुवै मूर्ख रहेछौ। तिमीहरूले अहिलेसम्म के गरिरहेका छौ जान्दछौ के? तिमीहरूले शत्रुको प्रशंसा गरिरहेका छौ। यो विषयको विचार नहुन्जेल तिमीहरू यस सभाभवनमा बस्ने लायक छैनौ। तिनले ती दुईलाई सभाबाट बाहिर निकाल्ने हुकुम दिए। यसो भन्दा माल्यवन्त आफ्नो आसनबाट उठेर घरतिर लागे। विभीषणले पनि आफ्ना दाजुलाई प्रणाम गरेर दुई हात जोडी भन्न थाले, हे राजन, वेद अनि शास्त्रहरूमा लेखिए अनुसार प्रत्येक व्यक्तिको हृदयमा दुईवटा प्रकृति हुन्छ, एउटा राम्रो अनि अर्को नराम्रोले वास गरेको हुन्छ। जब राम्रोको आधिपत्य हुन्छ अनि उसलाई सम्पूर्ण अधिकार दिएको हुन्छ, तब त्यस व्यक्तिले जम्मै प्रकारको आनन्द, शान्ति अनि समृद्धि प्राप्त गर्छ। जब नराम्रोको आधिपत्य हुन्छ अनि त्यसैलाई अधिकार दिइन्छ, त्यस व्यक्तिलाई जम्मै प्रकारको दुःखले आक्रमण गर्छ। अहिले तपाईको दुष्ट प्रकृतिले तपाईको गुणगान प्रकृतिमाथि राजत्व गरिरहेको छ। यसै कारण तपाईलाई जसले राम्रो परामर्श दिएर तपाईको भलो गर्न चाहन्छ, उसैलाई तपाईले शत्रु ठानेर तिरस्कार गर्नुहुँदैछ। सीता राक्षसहरूको निम्ति सर्वनाशकी रात्रि समान हुन् अनि तिनीप्रति तपाईको कुनै दया छैन। त्यही तपाईको दुष्टमति हो। म तपाईसँग एउटा वरदानको भिक्षा मागिरहेछु। दया गरी मेरो अनुरोध मानिलिनुहोस्। सीतालाई राम कहाँ फर्काइदिनुहोस्। यसले तपाईको शुभ हुनेछ, खुसी ल्याउनेछ। म यसबारे निश्चित छु। यसो भन्दा रावण आफ्नो सिंहासनबाट अचानक उठेर भन्न लागे, मूर्ख, तिम्रो मृत्यु नजिक आए जस्तो छ। तिमी अहिलेसम्म मेरै कृपाले गर्दा मात्र बाँचिरहन सकेका छौ। तिमीले मेरा शत्रुहरूलाई तिम्रा भलो गर्नेहरू भनेर गन्ती गर्न लागेका छौ। म जान्दिनँ किन तिम्रो तिनीहरूप्रति यतिको श्रद्धा अनि भक्ति बढ्न गएको छ। के पृथ्वीमा यस्ता कोही जीवित छन् जसलाई मेरा बाहुबलको प्रतापले निहुराउन सक्दैन? मैले दिएको अन्न खाएर, मैले दिएको घरमा बसेर, मेरै राज्यमा बसेर कसरी तिमीले मेरै शत्रुहरूको गुणगान गरिरहेछौ? किल्लाको रक्षा गर्न भनी लगाइएका काँडादार बोटहरूले आज किल्लाकै निम्ति नोक्सान गर्न लागिरहेछ। तिमी साह्रै बढिसकेका रहेछौ। जाऊ, कुनै आश्रममा जाऊ अनि तिम्रो नैतिकता अनि राम्रोपनको शिक्षा त्यहीँ गएर देऊ। यसो भन्दै तिनले आफ्ना खुट्टानेर बसेका विभीषणलाई लात दिएर घचेटी दिए। जतिकै रिसले लातले हिर्काए पनि धेरै बेरसम्म विभीषणले सहिरहे अनि त्यस लात लगाइरहेको खुट्टालाई समातेर बिन्ती गरिरहे, राजन, रामले सत्यमाथि निर्णय लिन्छन्, यसै कारण तिनका निर्णयहरू कहिल्यै असफल हुँदैनन्। तपाईँको समय बित्न लागेको छ। यस्तै प्रकारले तपाईँका अनुयायीहरूको पनि समय जान लागिरहेछ। म रामका आश्रय लिन गइरहेछु। तपाईँलाई बचाउनको निम्ति मैले सक्दो कोसिस गरेँ, यसकारण मलाई पछितो गर्नु केही छैन। मैले कुनै भुल गरेको छुइनँ। यी शब्दहरू भनेपछि तिनी भवनबाट बाहिर निस्के। प्रत्येक श्वासमा राम रामको जप गर्दै आनन्द अनि उत्तेजनाले निसासिँदै तिनी समुद्र तरेर अर्कापट्टिको किनारमा पुगे। जुन जानवरहरूले तिनलाई देखे तिनी रावणकै दूत होलान् भनेर तिनीहरू आफ्ना राजा सुग्रीव कहाँ गएर तिनको आगमनको समाचार सुनाए। विभीषणलाई क्याम्पमा पस्न दिएन अनि यसको सूचना स्वामी कहाँ यसरी पुर्याइयो, हे राम, रावणको भाइ तपाईँको दर्शनको निम्ति आएको छ। रामले सुग्रीवलाई कसले समाचार ल्याएको हो अनि त्यस घटनाबारे तिनको के मत छ भनेर सोधे। राक्षसहरूको योजना अनि उद्देश्य बुझ्न गाह्रो छ, कारण तिनीहरूले मनपरी अनेक रूप धारण गर्छन् अनि बुझ्नै सकिँदैन भनेर सुग्रीवले उत्तर दिए। हामीहरूमाझ तिनी किन आएका हुन्, हामी केही जान्दैनौँ। हुन सक्छ तिनी म र बालीको छोरो अङ्गद माझ कुनै वैमनस्य उत्पन्न गराउन आएका हुन्। रामले भने, साथी, तिम्रा वचनहरू ठिकै छन्। शास्त्रहरूको नीति अनुसार यसरी दल छोडेर आउनेहरूका बारेमा तिमीले ठिकै भन्यौ, तरै पनि मेरो प्रतिज्ञा सुनिराख। जो मेरा शरणमा पर्छन् तिनीहरूको म रक्षा गर्छु। ती समर्पण गर्ने हाम्रा शत्रु भए पनि म अपवाद स्वरूप अलग राख्नु यिनको बारेमा पनि भूल सम्झन्छु। जो जति मेरा समर्पणमा आउनेछन्, यद्यपि तिनीहरूले हजारौं ब्राह्मणहरू मारेर पाप गरेको भए पनि म तिनीहरूलाई त्याग्ने छुइनँ। हुनसक्छ रावणले तिनलाई हामीमाझ फाटो ल्याउनका निम्ति पठाएका हुन्। त्यो सत्य भए पनि हामीलाई तिनीसँग डराउने के काम? तर यदि तिनलाई तिनका दाजुले डराएर धम्काएर पठाएका भए अनि मेरो शरणमा आएको भए म तिनको आफ्नो प्राण झैँ रक्षा गर्नेछु। यसर्थ तिनलाई चाँडो भित्र ल्याऊ। तिनले आदेश दिन साथ सुग्रीव आज्ञा पालन गर्न हिँडे। तिनीभन्दा पनि अघि हनुमान गएर एक क्षणमै तिनलाई रामको समक्ष ल्याइ पुर्याए। रामको चरण कमलमा तिनको दृष्टि पर्न साथ विभीषणले अजस्र आनन्दका आँसु झारे। तिनी रामको चरणमा लडे, मलाई बचाउनुहोस्, मेरो रक्षा गर्नुहोस्, म तपाईँको दास हुँ। तिनले बिन्ती गर्दै भने, हे देवताहरूका पनि रक्षक, मैले राक्षस जातिमा जन्म लिएँ। म रावण, जसले राक्षसहरूमाथि राज गर्छ, उसैको सानो भाइ हुँ। मेरो नाम विभीषण हो। मैले गरेका धेरै पाप जम्मा भएको कारणले मेरो जन्म राक्षस कुलमा भएको हो। मेरो माथि बुद्धुपना अनि अज्ञानताले राज गरेको छ। उल्लुले रातको चाहना गरे झैँ म पनि केवल अन्धकार नै रुचाउँछु। तपाईँको प्रेम अनि कृपा पाउनको निम्ति जो इच्छुक भएर तपाईँको शरणमा आउँछन् तिनीहरूको तपाईँले रक्षा गर्नुहुन्छ। मेरो रक्षाको निम्ति म कस कहाँ जाउँ? मेरा अरू कोही छैन। तिनको विनय औ तिनलाई विश्वासमा ल्याएर रक्षा गर्नुहोस् भन्ने प्रगाढ बिन्ती सुनेर राम खुसी भए। तिनलाई छेउमा तानेर कोमल स्पर्शले तिनलाई स्नेह गरेर पिठ्यौमा बडो प्रेमले थपथपाए। मिठा वचनहरूमा तिनले भने, प्रिय विभीषण, सुर्ता नमान। मेरो दर्शन मात्रले पनि तिमीमा भएको राक्षसलाई नाश गरेको छ। तिमी मेरो निम्ति त्यतिकै नजिकका भएका छौ जति नजिक लक्ष्मण अनि सुग्रीव छन्। यी शब्दहरूले विभीषणका मनमा भएका जम्मै भयहरू विलीन भए। त्यसपछि रामले भने, हे लङ्काका राजा, तिम्रा अनुचरहरू अनि बन्धुहरू सबै निको आनन्दै छन्। त्यति हजारौं राक्षसहरूका माझमा तिमीले तिम्रा दिनहरू कसरी व्यतीत गर्थ्यौ? त्यस परिवेशमा तिमीले कसरी भगवानप्रतिको भक्ति अनि समर्पण कायम राख्न सक्यौ? तिनले तिनका अरू अन्यान्य कर्महरूबारे पनि सोधे। अन्तमा विभीषणले भने, हे रघुकुलका स्वामी, लोभ, क्रोध अनि यस्तै नराम्रा दुर्गुणहरूले हृदयमा धनुर्बाण लिएका तपाईँको प्रवेश नभएसम्म मात्र बास गरेका हुन्छन्। तपाईँको प्रकृति अनि तपाईँको सौन्दर्य जानेपछि ती सब भागेर जान्छन्। मोह अनि घृणाले अन्धकार हृदयमा वास गरेको हुन्छ, जसले ज्ञानको प्रकाश के हो भन्ने जानेकै हुँदैन। स्वामी, मैले जब तपाईको चरण कमल हेर्न पाएँ अनि तपाईलाई मेरा हात अनि शिरले छुन पाएँ, त्यसै बेला मेरो सबभन्दा प्रिय सपना प्रतिफलित भएको देख्न पाएँ। मेरा भय अनि मेरा दुःखहरू नाश भएका छन्। मैले कुनै दिन एउटै पनि राम्रो काम गरेको छुइनँ, तरै पनि तपाईले मलाई अँगाल्नुभयो। अहो, मेरो भाग्य कति महान रहेछ। विभीषणको आँखाबाट आँसुका धारा बहे। ती आँसुहरू हर्ष अनि कृतज्ञताका आँसु थिए। तिनका वचनहरूको माझैमा रामले भने, विभीषण, तिम्रोमा जम्मै इच्छित गुणहरू विद्यमान छन्, नत्र तिमीले यो दर्शन, यो स्पर्शन अनि सम्भाषणको मौका पाउने थिएनौ। यो सुन्दा विभीषण असीम आनन्दले उद्वेलित भए। जाऊ, गएर समुद्रको पवित्र जलमा स्नान गरेर चाँडै आऊ। त्यही अनुसार विभीषण समुद्र किनारतिर हिँडे। रामले हनुमानलाई समुद्रबाट एक घडा पवित्र जल भरेर ल्याउनु भनेर भने। स्नानपछि विभीषणले रामको चरणमा साष्टाङ्ग दण्डवत गर्दा हनुमानले ल्याएको घडाबाट एक अञ्जुली पानी लिएर रामले विभीषणको शिरमा छर्केर भने, म यस विधिद्वारा तिमीलाई लङ्का राज्यको राजा बनाउँदैछु। विभीषण उठेर भने, हे स्वामी, मलाई राज्यको के आवश्यकता? मलाई तपाईँको चरण कमलको छेउमा स्थान पाए मात्रै सन्तोष हुनेछ। तर रामले भने, होइन, तिमी कर्तव्यबाट भाग्न सक्दैनौ। विभीषणले भने, तपाईँको आज्ञा म शिरोधार्य गर्दछु। तिनले आफ्नो हात विनयपूर्ण प्रार्थना गरी झैँ जोडिराखे। त्यस व्यक्ति जसले आफ्नो सर्वस्व रामको चरण कमलमा समर्पण गरेका थिए, तिनीप्रति रामको दया अनि करुणा देखेर वरिपरि उभिएका बानरहरू छक्क परे। तिनीहरू जम्मैको हृदय आनन्दले भरियो। रामले वानर सेनाहरूका जेनरलहरू देखे अनि तिनीहरूसित बात गरे, नेतागण, यी विभीषणलाई तिमीहरूको साथमा राख। यिनलाई अलग्गै हो भनेर नछुट्याऊ, तर आफ्नै बन्धु हो भनेर मानिलेऊ। यी मेरा आफ्नै हुन्। यी प्रेमपूर्ण शब्दहरूले विभीषणलाई गदगद बनायो। केही क्षणपछि तिनीहरू समुद्र किनारतिर लागे। समस्त लोक सुखिनः भवन्तु।